छोडले नमस्ते साथीहरू, आज चाहिँ हजुरहरू समक्ष म चाहिँ श्रम संस्कृति यो जेष्ट नागरिक पार्कदेखि भिडियो चाहिँ सुरु गरेको छु साथीहरू। मर्निङ टाइम छ, मर्निङ वक गर्दै चाहिँ यो जेष्ट नागरिक पार्कतिर चाहिँ आइरहेको छु साथीहरू। हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? आज दिनभरिको चाहिँ मेरो काम के कसो हुन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउने छु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। हजुरहरूलाई सबैको दिन आज चाहिँ एकदमै शुभ रहोस् भन्दै म श्रम संस्कृति पार्कको गेटमा नै छु साथीहरू। अब चाहिँ म हजुरहरूलाई योतर्फ लाँदैछु है त साथीहरू। साथीहरू, यो चाहिँ गेटको छेउमै छ। यो चाहिँ कुन नेसनल लाइफ इन्सुरेन्स रहेछ, अटो नेपाली ट्रान्सलेट यहाँ छ। यो चाहिँ लागु औषध निषेध पनि क्षेत्र अरे भन्दै चाहिँ यहाँ माया धरानी बेसार कोसेली घर भनेर चाहिँ यहाँ राख्नुभएको रहेछ होइन। यहाँ चाहिँ सायद बेसार बेच्नुहुन्छ होला, तर अहिले चाहिँ बिहानै भएको कारणले गर्दा चाहिँ अहिले यहाँ देख्न सक्नु भएको छैन साथीहरू। यहाँ चाहिँ भन्नुमा हुन्छ भने welcome to SDS rock gardening भन्नुहुन्छ, welcome भन्नुभएको छ। यहाँ चाहिँ टिकट काटेर चाहिँ यहाँदेखि चाहिँ भित्र जानु सक्नुहुनेछ रहेछ। म चाहिँ फर्स्ट टाइम आएको, अब अहिले चाहिँ बिहानै छ, कुनै दिन आम्ला साथीहरू। 35 रुपियाँ रहेछ यसको टिकट शुल्क चाहिँ। अनि यहाँ गेटमा चाहिँ एसडिएस रक गार्डनभित्र चाहिँ के के छ भनेर चाहिँ यहाँ देख्नुहुनेछ है त। यता चाहिँ यो पुल चाहिँ यो पुरानो, पहिला हामी चाहिँ यो पुलमा चाहिँ यस्तो थिएन, साधारण पुल थियो। अनि यहाँ माथि चाहिँ एउटा सानो धारा थियो, त्यहाँ चाहिँ हामी पानी नहुँदा चाहिँ साथीहरू तल धारा तल घरदेखि चाहिँ लुगा धुन आउँथ्यो। आजको कति वर्ष पछाडि त यस्तो राम्रो भएछ है। मेरो चाहिँ फर्स्ट टाइम हो साथीहरू यो गार्डनमा। अब चाहिँ म पस्दैछु है त साथीहरू। अनि यहाँ यस्तो मजाले किताब जस्तै पनि के मजाले लेख्नु भएको छ, बिपी स्मृति पार्क धरान अनुगमन मिति भन्दै सबैको नाम चाहिँ यसरी लेखिएको रहेछ। ल हेर्नुहोस् त साथीहरू है। अब यतातिर लानेछु साथीहरू। यहाँ सानो घर रहेछ होइन, पुरा घुम्ने गार्डनहरू रहेछ। अनि यो पुल चाहिँ यस्तो छ ल साथीहरू, म चाहिँ प्रवेश गरिसकेको छु। यहाँ चाहिँ एसडिएस गार्डनको उयो चाहिँ यस्तो राम्रो छ। दिउँसो यदि भएको भए चाहिँ एकदम मजाले देख्नु सक्नुहुने थियो। अहिले चाहिँ बिहानै छ र कोही मान्छे छैन, सुनसान। भित्रको दृश्य पनि हेर्नु सक्नुहुनेछ साथीहरू। माथि माथि छ। यो चाहिँ टिकट काटेर पस्नुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले मैले पुलदेखि देखाइराखेको छु। माथि पनि यसरी छ। यो बाघ अनि यो नाग भएको सर्प चाहिँ आजभन्दा पहिल्यैदेखि थियो क्या, तर यो गार्डन भने थिएन साथीहरू। यस्तो हरियाली राम्रो भएको रहेछ। यो चाहिँ बिचमा खोला बगेको छ। यो चाहिँ बर्खाको टाइम भएर अहिले धमिलो भएको छ। अरू बेला हो भने चाहिँ एकदम सफा हुन्छ। अनि यस एसडिएस गार्डनको माथि माथि पाखातिर चाहिँ यसरी देख्नुहुनेछ। ल हेर्नुहोस् साथीहरू, यस्तो मजाको छ। बर्खाको टाइम अझै भएको छैन, अझै ठुलो आउँछ होला यहाँ पानी चाहिँ। तर आज राति चाहिँ पानी परेर यतिको खोला बढिरहेको छ साथीहरू। यता भने जाऊँ साथीहरू, यता चाहिँ यस्तो छ। यो बर पिपलको रुख भने चाहिँ अझै पनि रहेछ साथीहरू। तर यहाँ चाहिँ सानो गोरेटो जस्तो बाटो थियो, गोरेटो जस्तो बाटोलाई चाहिँ यस्तो मजाले बनाएछ होइन। अनि यहाँ एउटा बुद्ध धर्महरूको ध्यान गर्ने ठाउँ पनि यहाँ चाहिँ पहिलादेखि नै थियो र अझै पनि रहेछ। अनि यताबाट लाँदा चाहिँ साथीहरू यस्तो छ, किनकि जुन यो बर पिपल भएको ठाउँमा चाहिँ एउटा सानो धारा जस्तो थियो क्या साथीहरू। त्यहाँ चाहिँ हामी नुहाउने, लुगा धुने होइन गर्थ्यौँ। अब व्यवस्थित गरेर चाहिँ यस्तो राम्रो भएको रहेछ। भन्नै आउँदैन, खालि वृद्ध आश्रम मात्रै हुन्छ। तर यो चाहिँ जेष्ट नागरिक पार्कतिर जाउँ है त साथीहरू। ल, जेष्ट नागरिक जाने बाटो चाहिँ यस्तो मजाले यस्तो ढलान गरेछ, सानो गोरेटो मात्रै थियो। अनि यहाँ सानो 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 कटेरो जस्तो थियो, अनि चिया दोकान थियो। अनि यता यो सबै यहाँ तल तल चाहिँ पुरा खेत जस्तो थियो, सिमसाग रोप्थ्यो क्या साथीहरू, सिमसाग। अनि अहिले त जेष्ट नागरिक पार्कमा त सबै सानो सानो होटल घरहरू बनाएर चाहिँ अलिक तलतिर चाहिँ पार्क बनाइसकेको रहेछ साथीहरू। योभन्दा अगाडि म अरूको भिडियोमा पनि देखिरहेको थिएँ साथीहरू। आज चाहिँ म आफै आएर चाहिँ यो जेष्ट नागरिक पार्क चाहिँ हजुरहरूलाई देखाउँदैछु। ल साथीहरू, हेर्नु न, यो माथिल्लो लाइन चाहिँ सबै होटल रहेछ। मैले पहिला पनि देखेको थिएँ, यो माथिल्लो लाइन चाहिँ होटल, अनि यता तल्लो लाइन चाहिँ जेष्ट नागरिक पार्क बनाउँदै गरेको चाहिँ देखेको थिएँ। यो लाइन चाहिँ सबै होटल देख्नु सक्नुहुनेछ होइन। यता तल भने चाहिँ जेष्ट नागरिक पार्क छ। र साथीहरू, यो पुल चाहिँ म अघि तरेर आएर पुलदेखि मुनि चाहिँ यस्तो पानी आइराखेको देख्नु सक्नुहुनेछ। अनि होइन, म चाहिँ त्यहाँ पारीबाट आएर यस्तो पुलदेखि आएर यतादेखि चाहिँ म हजुरहरूलाई देखाउँदैछु है। जेष्ट नागरिक पार्कतिर जाउँ है त साथीहरू। ल, अझै पनि पूर्ण रूपमा चाहिँ बनिसकेको रहेन रहेछ, अनि बन्ने चाहिँ सुरु भइरहेको रहेछ साथीहरू। मैले यो साइड पनि बन्दै गरेको देखेको थिएँ होइन। अनि यो बिचमा दिदीबहिनीहरूले पुरा श्रम गरेको र काम गर्दै गरेको पनि देखिसकेको थिएँ। सानो सानो ठिक्कको घरहरू कस्तो मजाले बनेको रहेछ होइन साथीहरू। अनि यो लाइनतिर चाहिँ कति कति घर चाहिँ यो चाहिँ होटल लाइन हो माथिल्लोतिर चाहिँ। अनि यतातिर चाहिँ यो कस्तो मजा मजाको चिटिक्क परेको घरहरू देख्दै हुनुहुन्छ साथीहरू। यो पनि बन्दै गरेको देखेको थिएँ क्या साथीहरू। आज चाहिँ फाइनली आफै आएर चाहिँ देख्नु पाएँ। यहाँ चाहिँ रङ्गी बिरङ्गीहरू माछाहरू लाउनु भएको रहेछ। कति मजाले खुल्ला आकाशमा कति मजा भइरहेछ होला माछाहरूलाई। यहाँ 1 2 3 4 ए यो भरि सबै रहेछ क्या। यस्तो यस्तो चाहिँ मैले जो बनाउँदै गरेको चाहिँ देखिरहेको थिएँ साथीहरू। ल दृश्य हेर्नु होला। अब म यसरी नै हजुरहरूलाई तलसम्म लानेछु। अनि यो गमलाहरू पनि साइडमा चाहिँ मैले व्हाइट कलरको मात्रै देखेको थिएँ होइन अरूको भिडियोमा चाहिँ। अहिले चाहिँ यो मिठो कलर क्रिम कलरको लाउनु भएको रहेछ। त्यो चाहिँ ठुलो ठुलो गमलाहरू चाहिँ यसरी तलसम्म राख्नु भएको रहेछ। फाइनली आज चाहिँ म आफै आएर चाहिँ यसरी म पनि हेर्दैछु, लगायत साथीहरूलाई पनि म देखाउँदैछु है त। हेर्नुहोस् त, यस्तो मजाले यहाँ माथि चाहिँ गमला फुलहरू रोप्नु भएको रहेछ। यो वृद्ध आश्रममा चाहिँ साथीहरू मेरो आफ्नो बाबा आमाको नाममा पनि केही रकम चाहिँ मैले सहयोग गरेको छु है त साथीहरू। यो वृद्ध आश्रममा चाहिँ, यो वृद्ध आश्रममा होइन, जेष्ट नागरिक पार्कमा चाहिँ पछि हामी पनि कुनै दिन बुढो भएर चाहिँ यसरी नै बिस्तारै बिस्तारै हिँड्दै आएर चाहिँ यो पार्कसम्म आइपुग्नु सकौँ होइन। पछिसम्म हिँडिन्जेलसम्म खुट्टालाई लागिन्जेलसम्म त हिँड्नै पर्छ होइन साथीहरू। अनि यहाँ चाहिँ कसको चाहिँ यहाँ आफ्नो आफ्नो बितेकोहरूको नाममा चाहिँ पुरा लेख्नु भएको रहेछ क्या, यो फलैजा दिनुभएको रहेछ है। एकछिनमा म उतै गएर देखाउँछु है त साथीहरू। त्यो पनि यो यस्तो बस्ने ठाउँ हट बनाएको छ नि, उहाँहरू चाहिँ बितिसकेको मान्छेको नाममा चाहिँ यो हटहरू बनाएको रहेछ क्या। किनकि मैले यसरी बुझेँ क्या। उहाँ चाहिँ देख्नु सक्नुहुन्छ यो भिमा पाङमा गल्फ चौतारी भनेर चाहिँ गल्फ चौतारीबाट चाहिँ यो हट हस्तान्तरण गरिएको रहेछ। किनकि कति मजाले सजी सजाउ गरेर होइन, गरेर चाहिँ यसरी उहाँको फोटो होइन, उहाँलाई दिएको अब छोराछोरी नाति नातिनाहरूले यस्तो मजाले दिनुभएको रहेछ। उहाँ चाहिँ बितिसक्नु भएको छ, उहाँको नाममा चाहिँ यो सेट बस्ने ठाउँ चाहिँ निर्माण भएको रहेछ क्या, भर्खरै जस्तो रहेछ।
जति पनि बनाउनु भएको छ नि यो सबै यसरी नै बनाउनु भएको छ, भर्खरै चढाइदिनु भएको छ उहाँको नाममा होइन। अनि यहाँ बस्ने ठाउँ अनि प्लस यो हट अनि यहाँ दुईवटा बस्ने ठाउँ कस्तो मजाले है। अनि यसको उता चाहिँ बिस्तारै बिस्तारै अलिअलि काम हुँदै रहेछ। उतापट्टि चाहिँ खोला छ नि त, त्यसलाई बार्नु पर्यो, अलिक यतासम्म ल्याउनु पर्यो। यसरी काम चाहिँ भइरहेको रहेछ साथीहरू होइन। यो पनि त्यस्तै रहेछ, यो हट भनौँ या हिटी भनौँ होइन। यो चाहिँ सबै बितिसकेको मान्छेहरूको नाममा चाहिँ एक बनाइएको रहेछ भन्ने चाहिँ मैले यसरी प्रमाणित गरेँ ल साथीहरू। हेर्नुहोस् न, लिम्बू कल्चरमा सजिएर होइन, उहाँ चाहिँ एकदम बितिसक्नु भएको रहेछ। त्यसरी नै यहाँ लगातार उजिरहाङ लिम्बू कोलोम्बिया तथा इन्द्रमाया लिम्बू इङ्गोको स्मृतिमा बनाएको फलाइचा। यो चाहिँ सबै बितिसकेकोहरूको नाममा चाहिँ यसरी बनाउनु भएको रहेछ। सबैले चाहिँ यसरी यो चाहिँ फलामकै रहेछ साथीहरू। म त काठको जस्तो देखिरहेको थिएँ कि कस्तो काठकै जस्तो रङमा चाहिँ बनाउनु भएको रहेछ। उहाँ पनि बितिसक्नु भएको रहेछ होइन। श्रीमती बुद्धरानी थेबे धरान 11 शिवजी चोकदेखि रहेछ उहाँले यसरी यो बस्ने फलाइचा दिनुभएको होइन। अनि यो चाहिँ मेरो उहाँको चाहिँ श्रीमतीले दिनुभएको छ। मेरो श्रीमान स्वर्गीय हर्कप्रसाद लिम्बूको स्मृतिमा बनाएको फलाइचा भन्नुभएको रहेछ। यो चाहिँ सबै बितिसकेको नाममा चाहिँ यो फलाइचाहरू दिनुभएको रहेछ क्या। यहाँ चाहिँ सब बुढाबुढीकै दुईजनाकै नाममा चाहिँ यसरी दिनुभएको रहेछ। यहाँनिर यसरी दिनुभएको रहेछ। अनि यहाँ पनि यसरी नै दिनुभएको रहेछ। यहाँ चाहिँ राईको रहेछ, स्वर्गीय रामबहादुर राई अनि जसधनी राईको दुईजनाको नाममा यसरी फलाइचा दिएर चाहिँ यसरी स्मृति राखेर अनि माला पनि लगाएर यसरी पूजा गरेर छोड्नु भएको रहेछ होइन। अनि यता पनि चन्द्रकुमारी राई भनेर चाहिँ मेरो प्यारो श्रीमती पूजनीय आमा स्वर्गीय चन्द्रकुमारी राईको स्मृतिमा बनाएको फलाइचा भनेर चाहिँ श्रीमान चाहिँ हुनुहुँदो रहेछ होइन। अनि छोराछोरीले यसरी दिनुभएको रहेछ, कति मजाले होइन, यसरी दिनुभएको रहेछ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ क्या साथीहरू। अनि यहाँ पनि कस्तो मजाको हट रहेछ। अनि यहाँ के अरे पुरा निर्माण चाहिँ भइसकेको रहेछ साथीहरू, यहाँ बन्दैछ क्या। मैले चाहिँ यो साइड चाहिँ बनाएको देखेको थिएँ पहिला, आजभन्दा 2-3 महिना अगाडि। अनि यहाँ चाहिँ यसरी मजाले बनिँदै रहेछ साथीहरू। यहाँ पनि राम्रो हट चाहिँ रहेछ। यहाँ चाहिँ एकदम सुरक्षित साथ चाहिँ अहिले चाहिँ सिमेन्टीहरू राख्ने गर्नुभएको रहेछ। अब यतातिर तलतिर जाउँ साथीहरू। यहाँ चाहिँ बर्खाको टाइम छ साथीहरू होइन। यहाँ चाहिँ खोला बगिरहेको छ। अनि यहाँ पनि एउटा सुरु हुँदै रहेछ साथीहरू। कति राम्रो राम्रो क्युट हटहरू होइन। यहाँ पनि गोलो बस्ने ठाउँ रहेछ, कस्तो मजाले। यो गमला हेर्नु न साथीहरू, मैले व्हाइटमा भर्खर बनिँदै गरेको मात्रै म अरूको भिडियोदेखि देखेको थिएँ। आज चाहिँ फाइनली म आफै आएर यसरी छुन पाएँ यो गमला। यस्तो मजाले बनाएको रहेछ कि वरिपरि। अनि यो बाँस पनि देखिरहेको थिएँ। अनि यो बनाउँदा खन्दा चाहिँ साथीहरू सर्प पनि भेटिएको थियो क्या। अनि त्यो सर्प चाहिँ कुनै एकजनाले चाहिँ यसरी क्याप्चर गर्नुभएको थियो क्या। अनि मैले देखिरहेको थिएँ। अनि यता माथिल्लो साइड पनि फेरि लानेछु हजुरहरूलाई। ए यतातिर पनि रहेछ बितिसकेको नाममा चाहिँ यस्तो मजाले यो हट बनाएर अनि फलाइचा बनाइदिनु भएको रहेछ क्या। हेर्नु न कति क्युट क्युट। अझै यहाँ चाहिँ काम चाहिँ जारी नै रहेछ। अझै यसरी बनाउँदै गर्नुभएको रहेछ। अझै यतातिर जानुपर्छ होइन। कस्तो मजाले चाहिँ बनाउनु भएको रहेछ होइन। यो चाहिँ हिँड्ने ठाउँहरू रहेछ, धेरै फलाइचा फलाइचा बुढाबुढी बस्ने ठाउँहरू यसरी कति मजाले बनाउनु भएको रहेछ। अहिले त नेपालमा पनि विदेशको जस्तै हेर्नु न, यो उयो लाएर होइन, यसरी हटहरू बनाएर कस्तो मजाले होइन। अनि यहाँ चाहिँ माथि माछादेखि यस्तो आएर अलिक माथिदेखि यता माथिदेखि नि पानी आउँछ क्या साथीहरू। अनि यसलाई जस्तो लगेर कुलो जस्तो लगेर चाहिँ जस्तोको पानी चाहिँ यहीँदेखि मिसाएर खोलामै लगाइदिनु भएको रहेछ क्या, कस्तो मजाले। यो ठाउँ चाहिँ भन्नुहुन्छ भने हाम्रो घरदेखि चाहिँ नजिकै छ र हामी आउन पायौँ साथीहरू।
योभन्दा टाढा टाढा हुनेहरूले चाहिँ यहीँबाट चाहिँ हेर्नु सक्नुहुनेछ। एसटी गार्डनमा चाहिँ पैसा लाग्छ। यो जेष्ठ नागरिक पार्क चाहिँ हाम्रो घरदेखि नजिकै छ। सो भएर हामी चाहिँ आज हजुरहरूलाई देखाउन गइरहेको साथीहरू। हजुरहरू मेरो धेरै साथीहरू चाहिँ टाढा टाढा बस्नुभएछ। उहाँहरूले चाहिँ मेरो भिडियो मार्फत नै यो जेष्ठ नागरिक पार्क चाहिँ देख्नु सक्नुहुनेछ है त साथीहरू। यो चाहिँ अलिक तलै लास्टमै पुगेको छु। यहाँ चाहिँ यसरी नै बनाउँदो रहेछ। यता पनि काम हुँदैछ। यसलाई चाहिँ राउन्ड गरेको रहेछ क्या यतातिर। अनि म चाहिँ राउन्ड गरेको ठाउँदेखि यहीँसम्म अन्तिम रहेछ होइन। अब सबै देखाउनु पर्यो होइन साथीहरू हजुरहरूलाई होइन। यहीँदेखि राउन्ड गरेर चाहिँ यो खोला चाहिँ तल तल बग्दै जान्छ। यहीँदेखि राउन्ड गरेर चाहिँ यसरी घुम्दैछु ल त साथीहरू। अनि यहाँ पनि एउटा हट चाहिँ बन्ने रहेछ। यो कुलो खनेको खन्दा पनि मैले देखेको थिएँ होइन। सानो सानो खन्दै गर्दै खन्दै खन्दै गर्छ अनि यहीँ पानी निस्किन्छ होइन। यो पानीलाई हेर्नु न कति मजाले यो ढलाइ गरेर यो माथि चाहिँ यसरी कुदाउनु भएको छ क्या। यो खन्दै गरेको चाहिँ नाला मैले हेरिसकेको थिएँ है त साथीहरू। अनि जति खन्दै यता माथिदेखि पानी बगेको बगेकै। अनि टक्क यहाँ बस्ने ठाउँ कस्तो मजाले कुलै कुलोमा बगाइदिनु भएको छ। अनि यहाँ पनि एउटा चाहिँ हट बन्नु चाहिँ सुरु हुँदै रहेछ होइन, रेडी रहेछ, बन्नुलाई चाहिँ रेडी यसरी नै हुँदैछ। यहाँ पनि पानी नै बगेको छ होइन, पानी रहेछ, जे होस् पानी बग्नु नै रहेछ। एक राउन्ड भएर चाहिँ जेष्ठ नागरिक पार्क चाहिँ साथीहरूलाई देखाउँदैछु। यो खन्दाखेरि सबै माथिदेखि पानी आउने के। अनि यो चाहिँ यसरी यहाँ चाहिँ यसरी बगाएको रहेछ कुलो जस्तो बनाएर। अनि यस्तो बिचमा सट्ट यता बस्ने यता हिँड्ने होइन। जेष्ठ नागरिक पार्क चाहिँ एकदम बबाल बबाल राम्रो बनाएको रहेछ है त साथीहरू। यहीँदेखि हो क्या, यसरी पानी आफै झर्छ क्या। यहाँ चाहिँ भन्नुहुन्छ भने पहिला पुरा ढुङ्गै ढुङ्गा अनि खेती जस्तो कल्लै कल्ला थियो, कल्लै कल्ला, त्यसमा चाहिँ सिमसाग रोप्थ्यो क्या साथीहरू। यहाँदेखि सिमसाग रोपेको चाहिँ त्यहाँ अगाडि दोकानमा अनि बजारतिरहरू बिक्री गर्न लान्थ्यो क्या। भन्नै नपर्ने हेर्नु न साथीहरू कति मजाले धारा झरिरहेछ है। यो चाहिँ एकदम अर्ग्यानिक पानी, आफै यहाँदेखि पलाएको पानी हो क्या साथीहरू। हेर्नु न अहिले अनि एक त बर्खाको टाइम छ, जताततै पानी बगिरहेको छ। अनि यस्तो पानीमा सिमसाग नहुने त कुरै भएन साथीहरू होइन। मजाले यता र उता हिँड्ने ठाउँ होइन, बिचमा यस्तो मजाले हिँड्ने ठाउँ। जेष्ठ नागरिक पार्क त एकदम रमाइलो बबाल रहेछ है साथीहरू, हेर्नुहोस् त। अनि यस्तो यस्तोमा थियो क्या सिमसाग। ए यस्तो अलिक माथि त रहेछ क्या, तर होइन रहेछ। ए उहाँ माथिदेखि पानी बग्छ यसरी। बर्खाको टाइम छ, बर्खा नहुँदा पनि यहाँ चाहिँ पानी चाहिँ सधैँभरि हुन्थ्यो। अनि सिमसाग हुन्थ्यो क्या साथीहरू योभन्दा पहिला। अनि सिमसाग हुने ठाउँमा त यस्तो रमाइलो भयो, यस्तो टहराहरू बनाएर हटहरू बनाएर होइन। ल देख्नु सक्नुहुनेछ। यहाँ माथि देखेको चाहिँ सरङ्गा अनि यतादेखि चाहिँ भेरेटार पुग्छ साथीहरू। आज चाहिँ रातितिर ठुलो पानी परेर चाहिँ यो चाहिँ बिहानको टाइम छ, तर राति जस्तो दिएछ होइन। ल इन्जोय गर्नु होला साथीहरू है त। बिचमा कत्रो ठुलो ढुङ्गा चाहिँ हेर्नु न साथीहरू, ओहो बबाल रमाइलो होइन। ढुङ्गा जस्तो पनि देखेको छैन, यो चाहिँ ढुङ्गै हो है साथीहरू। बिचमा कस्तो मजाले, कस्तो भरिलो न भरिलो ढुङ्गा पो छ त हौ यो त, फुटाउनै नमिल्ने खालको बिचमा हेर्नु त साथीहरू। ओ माथि चाहिँ सिमसाप रोपेको रहेछ है, त्यहाँ छाड्दैछ कि खन्दैछ त्यहाँ माथि एकजना चाहिँ हुनुहुन्छ। जेष्ठ नागरिकको भ्यू चाहिँ यस्तै छ है साथीहरू होइन। यहाँ पनि एउटा केही बनाउनुलाई चाहिँ रेडी गर्दै हुनुहुँदो रहेछ। जतातता पानी पानी हेर्नु न साथीहरू होइन। यहाँ चाहिँ बर्खा नहुँदा पनि यहाँ चाहिँ एकदम पानी हुन्थ्यो क्या। यहाँ माथि केरा बगान पनि छ। जेष्ठ नागरिक पार्क चाहिँ यस्तो छ साथीहरू। अनि यो फागो ओनेम हिम रहेछ, यो चाहिँ बुढाबुढीकै नाममा हुन्छ अरे के। यो उद्घाटन गरेको पनि मैले एकजनाको भिडियो ब्लगमा चाहिँ हेरिसकेको थिएँ साथीहरू। आज चाहिँ आफै आएर हेर्न सफल भएको छु। यो चाहिँ बुढाबुढीको घर हुन्छ अरे क्या, एउटा मात्रै घर हुँदैन अरे, यो चाहिँ दुईवटा घर बनाइदिएको थिएन। छाना पनि क्या टिकाउ जस्तो होइन। अनि यो सिलाम सागमा पनि राखिदिनु भएको छ।
फागु चोङबाङ रहेछ बुढाबुढीको नाममा यो चाहिँ बनाइदिएको छ। उहाँहरू चाहिँ बितिसक्नु भएको छ। यस्तै छ साथीहरू, यहीँ बसौँ बसौँ जस्तो। यो चाहिँ लिम्बूको रहेछ सिलामसाकमा, यो चाहिँ राईको रहेछ। फेरि यो चाहिँ चिन्डो देखेर चाहिँ थाहा पाएको है त साथी। माथिको सराङ्गाको भ्यू चाहिँ यस्तो छ साथी। हेर्नु न साथीहरू, यत्रो यत्रो ढुङ्गा कहाँदेखि यहीँ बिच बिचमा हुन्छ क्या यो ठुल्ठुलो ढुङ्गा चाहिँ। कति खँदिलो नखँदिलो क्या ढुङ्गा फेरि। पुरा सिमसाक्रा रोप्ने ठाउँमा चाहिँ यस्तोमा चाहिँ हुन्छ क्या साथीहरू सिमसाक। यो खेत चाहिँ, यो बारी चाहिँ यस्तै यस्तै मात्रै ढुङ्गा थियो क्या पहिला। अहिले चाहिँ यस्तो राम्रो पार्क बनाउनु भएको छ। माथि देख्न सक्नुहुन्छ, यो पनि बस्ने ठाउँ नै बनाउनु भएको रहेछ। यो कसको नाममा जे होस् बितिसकेको नाम, सरी, बितिसकेको नाममा चाहिँ यस्तो मजा मजाको हिट्टीहरू बनाइदिनु भएको रहेछ। अनि यहाँ पनि, अनि उहाँ तल पनि बनाइदिनु भएको रहेछ। सबै बितेको नाममा चाहिँ यो है त। अनि यहाँ चाहिँ पानी यस्तो यस्तो गरेर यस्तो झरना जस्तो बनाएको रहेछ क्या, हेर्न आनन्द हुने होइन। त्यो त पानी त प्रशस्त छ नि त, त्यही भएर यताउता पानी जम्मा गरेर चाहिँ यस्तो मजाले आइडिया है साथीहरू, हेर्नु न। यता पनि पानी रहेछ, जताततै। यहाँ पनि कस्तो ठुलो ढुङ्गा रहेछ, यस्तो ठुलो ढुङ्गा। अनि यो पनि ठुलो ढुङ्गाको यता माथि हो। यो जति पनि यो हट भन्छ कि हिट्टी फलाइचा के केहरू बनेको छ नि सबै साथीहरू। अनि त्यो चाहिँ अब खाजा खाने ठाउँ भइहाल्यो। खाजा खाने ठाउँ चाहिँ यस्तो गरेर यसरी पनि बनाउँदो रहेछ। जति पनि यो टहरा भन्नुहुन्छ कि हिट्टी फलाइचा भन्नुहुन्छ कि सबै चाहिँ यो चाहिँ बितिसक्नु भएको उहाँहरूको नाममा चाहिँ बनेको यो टहराहरू है त साथीहरू। ल साथीहरू, यो फलाइचा टहरा यो उयो चाहिँ उहाँको नाममा रहेछ क्या। जितमान राई, सुनमना राई, गोलोघर चौतारी भन्ने चाहिँ चौतारी हो। टक्कसँगले यहाँ पानी आउँदा बस्नेहरूको नाममा चाहिँ, उहाँहरूको नाममा चाहिँ बनाउनु भएको रहेछ। सुनसरी धरान 18 भोटेपुरमा बित्नु भएको रहेछ। काम भने अझै पनि सक्नु भएको रहेनछ, बनाउँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ होइन। यो चाहिँ पहिला नै बनाइ नसकिने मैले यो चाहिँ सबभन्दा पहिला यो फागो हिमचोङमा चाहिँ यसरी बनाएको रहेछ। यो चाहिँ मैले आज नजिकबाट लिम्बूको ढोल होइन लाउनु भएको छ, फागो चोङबाङ हिम हुनुहुँदो रहेछ क्या होइन। यो चाहिँ बुढा र बुढीको नाममा बनाउनु पर्छ अरे क्या, एउटा मात्रै घर बनाएर हुँदैन भनेर चाहिँ मैले सुनेको, त्यो भिडियोमा सुनेको थिएँ क्या। उहाँहरू दुईजनाको यो चाहिँ घरहरू है दुईटै। कस्तो मजाले हेर्नु न, बितेर के के भइसक्यो है, तर उहाँहरूको नाममा भने बितेकै छैन जस्तो देखिन्छ है। त्यो अचेल त के के आयो साथीहरू हेर्नु न, साँच्चीको झ्याल जस्तै, पानीले पनि केही नगर्ने। ए यस्तो राम्रो जमाना त कहाँ पुगिसक्यो साथीहरू होइन। अहिले त क्या मजाले। ए म एउटा घरमा बसेको छु, यो अर्को घरमा देखाएको छु। यो चाहिँ दुईजना बुढाबुढीको नाममा, बितिसकेको नाममा चाहिँ बनाइदिनु भएको छ। लेख्नुलाई शिलालेख राख्नु चाहिँ रेडी रहेछ, उहाँको नाममा रहेछ यो चाहिँ। घरको धुरी माथि सिलाङ सागमा, अनि यहाँ ढोका साइडमा सानो सानो डोको, यस्तो डोकोमा चाहिँ के के राख्ने चलन थियो नि। झ्याल हेर्नु कस्तो मजाको है। सबभन्दा लास्टको चाहिँ हेर्नु न यो माछा, अनि स्टेप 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 गरेर चाहिँ माथिदेखि आएको छ क्या। हो त घरदेखि आएको हो नि त। Step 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 गर्दै माछा यसरी जति पनि फलैचा योहरू बनाउनु भएको छ नि त यहाँनिर, सबै बितेको नाममा चाहिँ बनाउनु भएको रहेछ ल। जनाको नाममा रहेछ यो चाहिँ। छोरा पञ्चकुमार सोझापुरा, जयकुमार सोझापुरा, दुईजना चाहिँ बितिसक्नु भयो रहेछ। अनि बाबुआमा ठेगाना रामप्रसाद राई ओख्रे खेना 1 भोजपुरको रहेछ। छोरीहरू चिनी सोझा मुरा, मिश्री सोझा मुरा, मिठी सोझा मुरा। उहाँले चाहिँ 4 जनाको नाममा चाहिँ यो फलाइचा बनाइदिनु भएको रहेछ। अनि यहाँ पनि छ साथीहरू, जति पनि फलाइचा यो चाहिँ मृत्यु भएको मान्छेहरूको नाममा थियो। अनि हामीले पनि दिएको थियौँ, हाम्रो चाहिँ छैन साथीहरू। अब यहाँ मेन मूल मान्छेलाई चाहिँ सोधेर फेरि पनि म देखाउने गर्छु साथीहरू। मेरो आफ्नो बाबा मम्मीको नाममा चाहिँ मैले दिएको थिएँ। यस्तो फलैचा त बन्नुपर्ने, तर मैले देखिनँ होइन। अब सोधेर चाहिँ कुनै दिन देखाउने छु ल साथीहरू। जति पनि यो फलैचाहरू चाहिँ बितिसकेको नामहरूकोमा यो ढुट्टीहरू पनि त्यसरी बनाउनु भएको रहेछ है। माथि जाने ठाउँ, यो खाजा खाने ठाउँमा जाने चाहिँ हेर्नु न कस्तो मजाले यो रेलिङ जस्तो बनाइदिनु भएको छ क्या। हेर्नु न आइडिया क्या मजाले है, क्विक्कै गरेर चाहिँ यसरी बनाउँदै हुनुहुँदो रहेछ। यहाँ देख्नु भएको छ नि, जति पनि यता माथि आएको पानीहरू चाहिँ जम्मै यहाँ जम्मा गरेर यहाँ चाहिँ यताउति बारेर बारेर यो माथि चाहिँ यस्तो मजाले यो तलसम्म चाहिँ रेलिङ प्लस बस्ने ठाउँ, आनन्द बस्ने ठाउँ बनाइदिनु भएको रहेछ। अनि यो माथि चाहिँ पुल जस्तो स्टाइलमा चाहिँ यसरी तलसम्म जाने ठाउँ बनाइदिनु भएको रहेछ होइन। ल म यता साइडबाट देखाउँछु ल हजुरहरूलाई। यस्तो छ क्या, यो सबै पानी जम्मा गरेर चाहिँ यो माथि चाहिँ यसरी बनाइदिनु भएको छ तलसम्म चाहिँ यसरी। कति आनन्द है। हामी चाहिँ देख्न सक्नुहुन्छ पारीबाट हिँडेर यसरी आएर चाहिँ यहाँसम्म आएर चाहिँ एकदम आनन्द गरिरहेको साथीहरू। त्यहाँ माथि चाहिँ सरङ्ग भेरेटार धनकुटा जाने बाटो छ, माथि चाहिँ हाइवे, त्यसको सिधै तल चाहिँ यस्तो छ। योभन्दा पहिला पनि मैले देखाएको थिएँ हजुरहरूलाई अर्को मेरो भिडियोमा चाहिँ, तल हेर्नुहोस् भनेर होइन। यहाँबाट चाहिँ यस्तो देखेको छ। ल साथीहरू, त्यहाँ माथि चाहिँ एसडिएस गार्डन, यहाँ चाहिँ खाने ठाउँ होइन, होटलहरू भयो। अहिले चाहिँ बिहानको टाइम भएर बन्द छ साथीहरू होइन, एकछिन भरैतिर चाहिँ आउनुहुन्छ होला। यहाँदेखि चाहिँ देख्नुहुनेछ यस्तो राम्रो भ्यू। सबै यता एक ठाउँ हिँड्ने, बिचमा पनि हिँड्ने, अनि पल्लो छेउ पनि हिँड्ने, अलिक तल पनि हिँड्ने, चार ठाउँ हिँड्ने ठाउँ चाहिँ छ है यहाँनिर। जेष्ठ नागरिक पार्क चाहिँ यस्तो राम्रो बनेको छ साथीहरू। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, मेरो भिडियो चाहिँ अन्तिम समय हेरेर जेष्ठ नागरिक पार्कको इन्जोय गर्नु होला ल साथीहरू। मेरो चाहिँ यहाँ नजिकै भएर हजुरहरूलाई चाहिँ देखाएको छु। पछि बुढेसकालमा हिँड्ने चाहिँ यही हो है साथीहरू। हामी जेष्ठ नागरिक पार्कमा यहाँ घुम्नु आउने हुनेहरू अनि यहाँ काम गर्ने भाइहरू पनि आइसकेको रहेछ। यो चाहिँ जेष्ठ नागरिक पार्क भयो है, यस्तो। यहाँ चाहिँ मेन यहाँ पनि हिँड्ने ठाउँ रहेछ। दोकानहरू चाहिँ अहिले चाहिँ बन्द छ, दिउँसोतिर चाहिँ खुल्छ होला। अहिले सबै चाबी लगाएको छ साथीहरू। साथीहरू पहिला चाहिँ जेष्ठ नागरिक पार्कको चाहिँ यस्तो रहेछ क्या बनाएको, यसरी यसरी बन्ने भनेर होइन। ए चिया नास्ता खाजा घर देखिहाल्नु भयो होइन। त्यस्तो भएको यताको यही अनुसार चाहिँ प्लान भ्यू अरे। अनि यो खोला भइहाल्यो, यसरी नै बनेको रहेछ। हेर्नु न, यही अनुसार चाहिँ बनेको रहेछ। ल यताबाट चाहिँ आउने बाटो मजाले बनेको रहेछ साथीहरू। यहाँ चाहिँ टेम्पो स्ट्यान्ड होइन, जति पनि बाइक स्कुटीहरू राख्ने ठाउँ। यो पार्क चाहिँ एकदम सुविधा सम्पन्न रहेछ है साथीहरू। पहिला चाहिँ यहाँ मात्रै बाटो थियो, यहाँ चाहिँ यस्तै थिएन क्या, पुरा जङ्गल छ। अहिले चाहिँ मजाले पार्क बनेको रहेछ। अहिले चाहिँ हामी अब घरतिर जानुपर्ने हुन्छ होइन। अलिक पानी पनि पर्न लागेको। माथिको देख्नुहुन्छ चाहिँ चिन्डे डाँडाको भाग हो। चिन्डे डाँडा चाहिँ अलिक उतै छ, यो चाहिँ चिन्डे डाँडाको अलिक वरतिरको हो। हामी घरतिर राख्नुपर्ने हुन्छ। यो शिरीषहरू पनि कस्तो राम्रो रहेछ क्या, यो फुल्दा त कस्तो राम्रो होला है, दामी होला।
यो बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ क्या, यस्तो छ। पहिला त सानो बाटो मात्रै थियो, यता र उतै यस्तो गरगरे माटो छ क्या। अनि अलिकति धेरै पानी पऱ्यो भने त यसरी यसरी झर्दो रहेछ क्या हेर्नु। अनि माटै छैन, अनि कसरी त अडिन्छ होइन। साइक्लिङ गर्नेहरू पनि आउनु हुँदो रहेछ, सबैजना आउनु हुँदो रहेछ। अब म अघि चाहिँ हजुरहरूलाई पारीको भ्यू देखाएको थिएँ, अनि म चाहिँ यता वारीबाट ल साथीहरू, पारीको भ्यू चाहिँ यस्तो छ। जेष्ट नागरिक पार्कै साथीहरू, यो चाहिँ पारीदेखि, म अघि त्यो ठाउँमा थिएँ, अहिले चाहिँ वारीदेखि पारीको भ्यू चाहिँ देखाइरहेको छु साथीहरू, इन्जोय गर्नुहोला। यो चाहिँ हाम्रो भविष्यको जेष्ट नागरिक पार्क हो। उता देख्नुहुन्छ, यहाँ पुल चाहिँ अलिक देखिँदैन रहेछ, यस्तो छ। अझै पनि मर्मत कार्यक्रम हुँदैछ। यहाँ अलिक ग्याबिङ पनि उठाएको रहेछ त्यो जेष्ट नागरिक पार्कको त्यो तल तल चाहिँ पहिला भने बर्खा भएर यत्तिको भएको छ। पानी पनि पर्न लागिसक्यो साथीहरू, अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। अनि बाटो चाहिँ यस्तो राम्रो छ क्या। दाजुले त छाता पनि लिएर आउनुभएको रहेछ, हामीलाई चाहिँ छाता छैन। ल साथीहरू, आजको भिडियो पनि यो रक गार्डन होइन, एसटिएस गार्डन होइन, जेष्ट नागरिक पार्कको भिडियो चाहिँ यहीँ बन्द गर्नु चाहन्छु साथीहरू। भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो चाहिँ फुल हेरिदिनु होला है त साथीहरू भन्दै म अर्को भिडियो लिएर फेरि पनि अर्को दिन उपस्थित हुनेछु। आजको दिन चाहिँ यति नै साथीहरू, bye bye, have a good day.